अहिले प्रत्येक मतदाताको कसैले पनि जोसित मतदाता चाहिँ मतदाता छ त्यो मतदातासित के गर्दो रहेछ त भन्दा उसको खाता लिँदो रहेछ, त्यो खाता नम्बर लिँदो रहेछ। अनि खाता नम्बरमा चाहिँ नि त्यो हाल्ने स्टाइल के रहेछ पैसा भन्दा कुनै एउटा समूहको व्यक्तिकोमा चाहिँ नि 20-50 हजार हालिँदो रहेछ। अनि 20-50 हालिएको पैसा चाहिँ नि के भने मतदाताको पुगे पुगेन त्यो पनि चाहिँ नि स्टेटमेन्टमा देखिने गरी त्यो मतदाताको चाहिँ मतको चाहिँ खाता नम्बर ल्याएको छ, त्यहाँ पैसा गयो कि गएन पारदर्शी ढङ्गले। अब यो तपाईँको चाहिँ नि अहिले चाहिँ नि बालेन र चाहिँ उसकै बिचमा कुरा गर्दै गर्दाखेरि चाहिँ केपी ओलीको पैसा बाँड्ने मान्छेले खल्तीमा बोकेर गएर आधी दिए आधी खाए। अब बालेनको दिने मान्छेले चाहिँ नि ट्याक्क अनलाइनबाट हालिदिएको छ, पुरा अध्ययनका साथ हालेको छ, उनको कामयाबी भयो, मतदाता कहाँ पुग्यो। यो कुरो हरेक ठाउँमा लागू भएको भन्ने कुरा मैले 2-3 दिनको अध्ययनबाट अनलाइन मार्फत जुन म यसको चाहिँ कुनै पार्टीलाई भने होइन, मैले जो जो मान्छेले अनलाइनबाट हाल्यो त्यो त्यो मान्छे भोट दिँदो रहेछ, जो जो मान्छेले चाहिँ ल खर्च भनेर पठायो त्यो त्यो खर्चै पुग्दो रहेछ। यो एउटा मैले गरेको अनुभव, किनभने मलाई एक दुईजनाले भन्नुभयो तपाईँको भोट सायद के अरे गाडीमा त आएको थियो तर कुरो यस्तो थियो भनेर मलाई केही मान्छेहरूले भन्नुभयो, त्यस कारणले मैले तपाईँलाई यो भनेको। अनि अर्को कुरो के भने हामी तिनैवटा पार्टीभित्रको उहाँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न, पार्टीभित्रको अन्तर्कलह पनि एउटा हाम्रो कारण हो हार्नको, त्यसमा कुनै हामीले त्यो चाहिँ दुविधा राख्नुपर्ने कुरा थियो। एकातिर हामीलाई विभिन्न किसिमको हिजोको मैले उहाँलाई बधाई दिँदैन भने हिजोको दिन चाहिँ नि हामी र हाम्रा केही मुठीभर मान्छेहरूले गरेका बदमासीका कुराको मार हामीलाई परेको छ। त्यस कारणले हामी त्यो किसिमको चाहिँ अलिकति बदनाम, अलिकति असजिलो गैर कानुनी कुरा गऱ्यो भने हामीलाई आरोप लागिराखेको बेलामा हाम्रो पार्टीभित्रका चाहिँ अन्तर्कलह पनि रहेको छ। म तपाईँहरूलाई के आग्रह गर्छु भने तपाईँहरू मार्फत म पार्टीका साथीहरूलाई पनि के आग्रह गर्छु भने अब यो पार्टीलाई सुदृढ गरेर नलैकन शुद्ध छैन, म चाहिँ त्यही कुरा लाग्छु। त्यो सुदृढ गर्नलाई जो जति पार्टीमा चाहिँ बसेर साथीहरूले चाहिँ आफ्नो जिम्मेवारीमा बसेर जिम्मेवारी मान्छेहरूको जिम्मेवारीमा बसेर पार्टीलाई असहयोग जो गर्नुभएको छ ठिक छ, उहाँले असहयोग गर्नु उहाँको अधिकार कुरा हो, तर पार्टीमा बस्न पाइन्न। पार्टीबाट उहाँले अब सिट खाली गर्नुपर्छ। जो जसले चाहिँ मैले तपाईँको मार्फत भने सबै साथीहरूले हामी क्रियाशील सदस्य चाहिँ रिभाइज गर्छौँ, इच्छा नहुने मान्छे क्रियाशील सदस्य अब लिँदैन है। पदमा काङ्ग्रेसमा बस्न सक्ने मान्छेले काङ्ग्रेसको चाहिँ पद छोड्नुपर्छ। स्वस्फूर्त छोड्नुभयो भने उहाँहरूलाई धन्यवाद, उहाँको पारदर्शिता गर्नको लागि जो जसले एउटा कुनै व्यक्ति विशेष म भनिरहेको छैन, समूहगत रूपमा जुन जुन साथीहरूले चाहिँ एउटा एउटा कार्य के अरे क्रियाशील सदस्य चाहिँ छ तर भोट दिन सक्दैन, क्रियाशील सदस्य त छोडिदिनु पऱ्यो।